जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा पेश। विद्युतीय माध्यमबाट गरिने कारोबारलाई व्यवस्थित गर्न कानुन आवश्यक रहेको आपूर्ति मन्त्री रिजालको भनाई। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु। हेलिकप्टरमा सबै यात्रु विदेशी नागरिक रहेको प्रहरीद्वारा जानकारी। देशमा पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको राष्ट्रिय सभा सदस्य न्यौपानेको भनाई। अदालतमा रहेका मुद्दाहरूको किनारा नलागेको जिकिर। रुसी राष्ट्रपति पुटिन र वाग्नर प्रमुख प्रिगोजिन बीच भेटवार्ता। वाग्नरको मूल्याङ्कन र विद्रोहको घटनामा छलफल भएको पेस्कोभको भनाई। र एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा पुलिस क्लबको लगातार तेस्रो जित। फाइनल खेल असार 30 गते शनिबार हुने। अब समाचार विस्तारमा। विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा पेश भएको छ। मंगलबार बसेको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उक्त विधेयक पेश गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै मन्त्री रिजालले विद्युतीय माध्यमबाट वस्तु तथा सेवाको कारोबार बढ्दो क्रममा रहेकाले यसलाई नियमन, सहजीकरण तथा व्यवस्थित गर्न कानुन आवश्यक रहेको बताउनुभयो। विद्युतीय माध्यमबाट साना तथा मझौला उद्योग व्यवसायको प्रवर्धन गर्नका लागि यसको आवश्यकता भएको उहाँले बताउनुभयो।
नेपालमा विद्युतीय व्यापारको माध्यमबाट वस्तु तथा सेवाको खरिद बिक्री बढ्दो क्रममा रहेकोले विद्युतीय माध्यमबाट हुने कारोबारलाई नियमन एवं सहजीकरण गर्न तथा व्यवस्थित र विश्वसनीय बनाउन विद्युतीय व्यापार सम्बन्धी ऐन आवश्यक भएको छ। विद्युतीय व्यापारको माध्यमबाट मुलुकमा रोजगारी सिर्जना, वस्तु तथा सेवाको सहज आपूर्ति, निर्यात प्रवर्धन तथा लघु, घरेलु, साना तथा मझौला उद्योगको उत्पादन अभिवृद्धि गर्न सकिने अवस्था रहेको छ। कानुनी व्यवस्थाको अभावमा विद्युतीय माध्यमबाट व्यापार गर्दा आइपर्ने समस्याको निराकरण गर्न तथा उपभोक्ताको संरक्षण गर्न कठिनाई भइरहेको अवस्था छ। तसर्थ सूचना प्रविधिको माध्यमबाट हुने वस्तु वा सेवाको व्यापारिक कारोबारलाई नियमन गर्दै व्यवस्थित र विश्वसनीय बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक तयार गरी यस सम्मानित सभामा दर्ता गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 यस सम्मानित सभा समक्ष पेश गर्दछु।
यसअघि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयकका विषयमा कुनै विरोधको सूचना प्राप्त नभएको जानकारी गराउनु भएको थियो। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 10 बजे सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको 9NAMV कलसाइनको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लामजुरा पास क्षेत्रमा दुर्घटना भएको हो। एक रिपोर्ट।
मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी सवार सबै 6 जनाकै मृत्यु भएको छ। आज बिहान 10 बजे सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको 9NAMV कलसाइनको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 स्थित लामजुरा पास क्षेत्रमा दुर्घटना भएको हो। माउन्टेन फ्लाइटमा गएर काठमाडौँ फर्किँदै गरेको हेलिकप्टर दुर्घटनामा पर्दा सबै 6 जनाकै मृत्यु भयो, जसमा एकजना पाइलट र बाँकी सबै 5 जना मेक्सिकोका यात्रु रहेका थिए। हेलिकप्टर क्याप्टेन सिबी गुरुङले उडाएका थिए। मृत्यु हुनेमा क्याप्टेन सिबी गुरुङ सहित मेक्सिकन यात्रुहरूमा Cifuentes G Fernando, Rincon Ismain, Cifuentes G Maria Jose, Gonzalez Loasio Luz र गोन्जालेस एभ्रिक रहेका छन्। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 5 स्थित लामजुरा पास क्षेत्रमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको हेलिकप्टर सर्केबाट सम्पर्कविहीन भएको थियो। सम्पर्कविहीन भएको हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। दुर्घटनास्थल सोलुखुम्बुको लिखुपिके र रामेछापको उमाकुण्ड गाउँपालिकाको सिमानामा पर्दछ। सोलुखुम्बुको सुर्केबाट बिहान 9:55 काठमाडौँका लागि उडेको हेलिकप्टर बिहान 10:01 जाँदा सम्पर्कविहीन भएको थियो। बिहानैदेखि सो क्षेत्रमा मौसम खराबीका कारण लुक्लाबाट उडेको सुर्के ल्यान्ड गरेको थियो। सुर्केपछि थोप्थेन छोलिङ क्षेत्रमा पनि ल्यान्ड गरेको पाइएको छ। त्यसपछि उडेको हेलिकप्टर लामजुरा पास क्षेत्र आएपछि सम्पर्कविहीन भएको थियो। नेपालमा बढ्दो दुर्घटनाकै कारण सन् 2013 यता युरोपेली सङ्घ इयुले नेपाललाई हवाई प्रतिबन्धको सूचीमा राखेको थियो। त्यस अघिका वर्षमा नेपालमा धेरै दुर्घटना भइरहनु प्रतिबन्ध लाग्नुको एउटा मुख्य कारण पनि हो। नेपालमा हवाई दुर्घटनाको तथ्याङ्क हेर्दा नेपालको हवाई क्षेत्र धेरै असुरक्षित देख्न सकिन्छ। विमान दुर्घटना भएपछि प्राप्त प्रतिवेदनका आधारमा अब के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने स्पष्ट नीतिगत निर्देशनको अभाव रहेको छ। सकेसम्म विमान चालकको गल्तीको कारण हवाई दुर्घटना भएको भन्ने प्रतिवेदन अनुसन्धानको अन्त्य गर्दै प्रविधिलाई हटाएर जस्ताको तस्तै कारणसहित प्रतिवेदन सार्वजनिक हुनु आवश्यक छ। प्रतिवेदनमा दिएको निर्देशन र सुझाव मात्रै लागू गर्न सके पनि विमान दुर्घटनाको अवस्थामा सुधार ल्याउन सकिन्छ। ससाना यान्त्रिक कमी कमजोरीलाई पनि अभिलेखमा राख्ने, समसामयिक रूपमा त्यसको सम्बोधन गर्ने, बढी तौल खराब मौसममा तत्कालको आर्थिक लाभ हेरी उडान गर्न प्रोत्साहन नगर्ने, विगतमा दुर्घटनाको कारणबारे सूक्ष्म अध्ययन गरी हवाई आकाशलाई सुरक्षित ल्याउनेतर्फ नागरिक उड्डयन प्राधिकरणको ध्यान जानु जरुरी देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले देशमा पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा विनियोजित बजेटका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा न्यौपानेले वर्षौंदेखि अदालतमा रहेका मुद्दाहरूको किनारा नलागेको र पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको बताउनु भएको हो। उहाँले पहुँच हुनेले मात्र न्याय पाउने अवस्था रहेको भन्दै यसलाई अन्त्य गर्न सरकार र कानुन मन्त्रालय उदासीन देखिएको उल्लेख गर्नुभयो। सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने विषयका कानुन मन्त्रालयले ढिला सुस्ती गरिरहेको उहाँले आरोप लगाउनुभयो। न्यौपानेले मुलुकमा धेरै परिवर्तन भए पनि कतिपय कानुन पञ्चायतकालदेखि नै रहेकाले समयानुकूल नयाँ कानुनहरू ल्याउनु पर्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कानुन बनाउने कुरामा समेत उदासीन देखिएकाले खर्च कटौतीको प्रस्ताव राखेको उहाँले बताउनुभयो।
यो शीर्षकमा जनतालाई न्याय दिने गरी सरकारले त्यो अनुसार तत्परता देखाएको छैन। सरकारले जनतालाई, देशलाई न्याय दिन सरकार तत्पर छैन, कानुन त्यही अनुसार निर्माण गर्न तत्पर छैन, परिवर्तित समय अनुसार कानुन बनाउने कुरा, विधेयकहरू ल्याउने कुरा, संसदमा विधेयकहरू ल्याउने कुरामा सरकार तत्पर छैन। त्यसकारण म कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गतको विनियोजित रकम घटाएर 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। 5 वर्ष अगाडिदेखि जनताहरू कहिले मुद्दा फैसला हुन्छ भनेर, कहिले न्याय पाइन्छ भनेर पीडितहरू धाइरहेका छन्, तर फैसला हुँदैन। अहिले आम रूपमा बुझाइ के छ भने यो देशले समयमा न्याय दिँदैन, पीडितहरूलाई न्याय दिँदैन भनेर पीडितहरू सडकमा भौतारिरहेका छन्। यो देशमा कानुन पहुँच हुनेलाई मात्रै छ, पीडितले न्याय पाउँदैनन्, पहुँच हुनेले मात्रै न्याय पाउँछन् भन्ने खालको आम रूपमा बुझाइ छ। त्यो बारेमा सरकार र कानुन मन्त्रालय संवेदनशील भएको पाइँदैन। अहिले सुनिँदैछ सर्वोच्चमा न्यायाधीशहरू नियुक्ति गर्ने सन्दर्भमा कानुन मन्त्रालय नै उदासीन छ, कानुन मन्त्रालयले नै तत्परता देखाएको छैन र कानुन मन्त्रीज्यूको इन्ट्रेस्टको कारणले गर्दा न्यायाधीशहरू नियुक्ति हुन सकिराख्नु भएको छैन। जब सर्वोच्च अदालतमै न्यायाधीशहरू नियुक्ति हुँदैन अनि कानुन समयमै मुद्दाहरू फैसला हुन्छ र जनताले न्याय पाउँछन् भनेर कसरी विश्वास गर्न सकिन्छ? म कानुन मन्त्रीज्यूलाई सोध्न चाहन्छु। हामीले धेरै पटक भन्यौँ, कतिपय विधेयकहरू आज पञ्चायत कालमा लागू भएका विधेयकहरू नै अहिले पनि कार्यान्वयनमा छन्। पञ्चायत ढल्यो, बहुदल आयो, नयाँ लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक व्यवस्था आयो, नयाँ संविधान जारी भयो, तर आज पनि हिजो पञ्चायतकालदेखिका कतिपय कानुनहरू छन्, ऐनहरू छन्।
त्यस्तै राष्ट्रिय सभा सदस्य विमला राई पौड्यालले अहिले मुलुकको छिमेकीहरूसँगको सम्बन्ध असमान हुँदै गएको र एकातिर मात्रै ढल्कन खोजेको बताउनुभयो। असंलग्न परराष्ट्र नीतिको अवस्थामा उहाँले परराष्ट्र मन्त्रीको जवाफ माग गर्नुभयो। उहाँले अहिले पनि 7वटा नियोग खाली हुँदा पनि परराष्ट्रले नियुक्ति प्रक्रिया अघि नबढाएको, विदेशमा रहेका दूतावासको काम प्रभावकारिता हुन नसकेको अवस्थामा बजेटको आवश्यकता नभएकाले खर्च कटौतीको प्रस्ताव राखेको बताउनुभयो।
हाम्रो छिमेकीसँगको सम्बन्ध असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नुहोला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै समातिराखेका छौँ, व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनुहोला भनेर मैले अनुरोध गरेँ। मन्त्रीज्यूलाई पनि देखेर अनुरोध गर्दैछु। त्यस्तै गरिकन संयुक्त राष्ट्र सङ्घमा मैले थुप्रै देशका प्रतिनिधिहरूसँग कुरा गरेँ, उहाँहरू एब्सेन्टी बस्नुहुन्छ। कुनै कुनै प्रस्ताव आउँदाखेरि आफ्नो देशलाई प्रत्यक्ष रूपमा घातक हुँदैन भने उहाँहरू एब्सेन्ट बस्नुहुन्छ। तर हाम्रो देश परको देशले जे भन्छ हामी त्यसैमा ठप्पा हान्छौँ। हेर्नुहोस्, इजरायलको सम्बन्धमा हामीले गरेका संयुक्त राष्ट्र सङ्घमा छापा हानेका कुराहरू हेर्नुहोस्, त्यस्तै देखिन्छ। हामी असंलग्न परराष्ट्र नीति छ हाम्रो, यो विषयमा जवाफ दिनुपर्छ जस्तो मलाई लाग्छ। यो सम्बन्धित मन्त्रालयले माग गरेर आइसकेको चिठी परराष्ट्रले अगाडि बढाउनुपर्छ कि पर्दैन? समन्वयमा हामी किन चुकिरहेका छौँ? यसको पनि यदि चुकेरै राख्ने हो भनेदेखि त किन बजेट चाहियो त परराष्ट्रलाई भन्ने मेरो कुरा हो। कामै नगर्ने हो भने बजेट किन दिनु पर्यो? अर्को देशमा हाम्रो प्रतिनिधित्व गर्ने पनि एकदमै महत्त्वपूर्ण कुरा हो। तर म हुँदैखेरि एक महिना पछि खाली हुने भनेर बडो होमवर्क गरेर क्यारियर डिप्लोमेटहरू खाली हुँदै थिए, त्यो ठाउँमा क्यारियर डिप्लोमेटै राख्ने गरिकन मैले नै प्रस्ताव अगाडि बढाएको 7वटा नियोग अहिले खाली छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रा 7वटा नियोगहरू खाली छन्, परराष्ट्र के गर्दै बसेको छ? त्यति बेला प्रधानमन्त्रीले मैले लगेको प्रस्ताव गठबन्धन परिवर्तन हुने सुइको पाएर होला उहाँले अगाडि बढाउनु भएन। अहिले पनि गठबन्धन परिवर्तन हुँदैछ, किन त्यो नियुक्ति नगरेको? त्यो विषयमा पनि परराष्ट्र बोल्छ कि बोल्दैन? परराष्ट्र मन्त्रीज्यूलाई नै मेरो प्रश्न यो। विदेशमा रहेका हाम्रा दूतावासको प्रभावकारिता हेर्ने हो भने दिनदिनै अझै पनि साथीहरूले खोइ कसरी कसरी मलाई नै मन्त्री ठान्नुहुन्छ, फोन गर्नुहुन्छ, मेसेन्जरमा खबर गर्नुहुन्छ, दूतावासमा अफिस आवरमा अफिस डेमा फोन उठ्दैन हाम्रा दूतावासहरूमा, त्यसको प्रभावकारिता पनि छैन। परराष्ट्रमा कसरी खर्च राख्ने त, किन बजेट राख्ने? यो पनि एउटा भयङ्कर ठुलो प्रश्न देखेको छु मैले। यसै कारण यदि समन्वय गर्न पनि नसक्ने, नीतिगत प्रष्टता हाम्रो असंलग्न परराष्ट्र नीति हो भनेर प्रष्ट रूपमा भन्न नसक्ने, त्यो अनुसार व्यवहार गर्न नसक्ने, नियोग अन्तर्राष्ट्रिय स्तरमा खाली राख्ने, हाम्रा भएका नियोगहरूको प्रभावकारिता ल्याउन नसक्ने हो भने परराष्ट्रलाई किन बजेट चाहियो?
त्यस्तै राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले बजेटका सुधार र संशोधन गर्न नसक्ने भए छलफलको पनि कुनै औचित्य नहुने जिकिर गर्नुभयो। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा आवश्यक कार्यक्रम बनाउनु पर्नेमा अनुदानमा केन्द्रित हुने गरेकाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको बताउनुभयो।
लामै समयदेखि छलफल गरिरहेका छौँ, छलफल बेसगरी गरिरहेका छौँ। छलफल गरिसकेपछि हामीले निकालेको निष्कर्षलाई चाहिँ यसले तलमाथि गर्न मिल्दैन, यसलाई सुधार्न मिल्दैन, यसलाई संशोधन गर्न मिल्दैन भने छलफल चाहिँ के का लागि भन्ने मलाई फेरि लाग्यो। म यो वर्षसम्म त परम्परालाई नै थेग्न पर्ने होला। आउँदो वर्षको बजेट आउँदा कम्तीमा नि सबै दलहरूले सहमति गरिकन यी प्रस्तुत भएका विनियोजन शीर्षकहरूमा राखिने खर्चहरूलाई, त्यसको व्यवस्थापनलाई चाहिँ तलमाथि नै गर्न मिल्ने, संशोधन पनि गर्न मिल्ने गरी यो विनियोजन आयो भने सार्थक हुन्छ। म अनुरोध गर्न चाहन्छु सबै दलहरूले अर्को वर्षदेखि यो खालको प्रणाली स्थापित गरोस्, म अनुरोध गर्न चाहन्छु। जे उद्देश्य राखेको छ, जे दीर्घकालीन लक्ष्य राखेको छ, जे खालको उसले चाहिँ योजना बनाएको छ, त्यो चिज प्राप्त हुन नसक्ने गरी बजेट विनियोजन भएको हुँदा जब यसले त्यो बजेट विनियोजनले त्यो चिज प्राप्तै गर्न सक्दैन, उसको दीर्घकालीन लक्ष्यलाई उसले भेट्नै सक्दैन भने यो बजेट विनियोजनको अर्थ नहुने हुँदा यसको खर्च कटौती गरी 1 रुपियाँ गरियोस् भनेर खर्च कटौती प्रस्ताव राख्न चाहन्छु। यद्यपि यो मन्त्रालयले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा विकसित नवीन प्रविधिहरूको अधिकतम उपयोग गरी आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन सोच राखेको छ। तर सोच यसो राखिरहँदाखेरि उसले कार्यक्रम चाहिँ त्यस्तो बनाउँदैन, गर्छ के भन्दा गर्छ चाहिँ यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, त्यसलाई अनुदान, अनुदान अनुदान मात्रै भन्छ। यो चिज प्राप्त गर्नलाई त उसले प्रोग्राम चाहिँ बनाउनु पर्ला नि। त्यसो भए प्रोग्राम चाहिँ कार्यक्रम चाहिँ छैन, अनुदान दिएर आफ्नो मन्त्रालयमा परेको बजेट सिद्धाउने अनि उद्देश्य दीर्घकालीन लक्ष्य चाहिँ यस्तो राख्ने भएपछि यसको अर्थ भएन। अनुदानै अनुदान दिएर साँच्चै नेपाली जनताको यो के अरे मन्त्रालयले कार्यक्रम नराख्ने नबनाउने, अनुदान अनुदान दिने, लोक कल्याणकारी विज्ञापनलाई यति, अर्को के एफएमलाई विज्ञापनलाई यति, रेडियोलाई विज्ञापनलाई यति, विज्ञापन बोर्डलाई विज्ञापन यति, फिल्म प्रमोसन गर्नलाई यति, जबकि चलचित्रलाई उद्योगको रूपमा स्थापित गराएर जनतालाई आय स्तर, राष्ट्रको आय स्तर बढाउने भरिले सोच राख्छ। तर यसले त्यो दोलखामा हुने फिल्म सिटीलाई चाहिँ 20 लाख मात्रै यसले छुट्याएको छ। यद्यपि फिल्म प्रमोसन भएर फेरि अर्को 2 करोड जति राखेको छ। त्यसो भएकोले यो जान लागेको एकातिर, खर्च अर्कोतिर गरेपछि यसले जान लागेको ठाउँ भेट्न सक्दैन।
त्यस्तै अर्का सदस्य दिलकुमारी थापा रावल पार्वतीले स्वास्थ्यमा प्रत्येक वर्ष बजेट घट्दै गएको र अहिलेको बजेट पर्याप्त नहुने भएकाले खर्च कटौतीको प्रस्ताव गर्नु परेको बताउनुभयो। त्यस्तै अर्का सदस्य भैरव सुन्दर श्रेष्ठले मुलुकका जलविद्युत आयोजना निर्माणको काम विदेशीलाई दिनु आपत्तिजनक रहेकाले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेको धारणा राख्नुभयो। विश्व जनसङ्ख्या दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज भन्ने नाराका साथ मंगलबार विश्व जनसङ्ख्या दिवस मनाएको हो। सन् 1989 देखि हरेक वर्ष जुलाईको 11 तारिकमा दिवस मनाउने गरिएको छ। सन् 1987 को जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या झण्डै 5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउने घोषणा गरेको थियो। दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जनसङ्ख्याको विषय मुलुकको भविष्यका लागि गम्भीर भएकाले कार्ययोजना बनाएर नै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले जनसङ्ख्या वृद्धि दर र प्रजनन दर कम हुनुले तत्कालका लागि सकारात्मक भए पनि दीर्घकालीन अवस्थाका निम्ति जोखिम हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै मन्त्री बस्नेतले मुलुकका सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सरकार अग्रसर रहेको धारणा राख्नुभयो।
राम्रो हस्पिटल नहुने अथवा स्वास्थ्य केन्द्र नहुने, शिक्षा प्राप्तिको लागि समस्या हुने, रोजगारी नपाउने, अब यी आदि कारण भएपछि त मान्छे सर्न बाध्य पनि भएका छन्। यसलाई सरकारले गम्भीरताका साथ लिनुपर्छ र कम्तीमा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हामीले वहन गरेका छौँ र अहिले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत परेको यो विषयलाई हामी यहाँ छलफलको विषय बनाएका छौँ। र जनस्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सुविधा दिने कुरामा हामीले सक्दो प्रयास गर्नुपर्छ। त्यसैले मैले यो अहिले विपन्न, गरिब, निमुखा र चाहिँ बेवारिसे मान्छेहरूलाई उपचारको पद्धति चाहिँ सहज पनि हुनु पर्यो, निःशुल्क पनि हुनु पर्यो, भन्ने बित्तिकै पाउन पनि सक्नु पर्यो भन्ने अभियानलाई हामीले अगाडि सारेका छौँ। तर अब चाइना पनि यो कुरामा चाहिँ कमजोर हुँदै, जनसङ्ख्या वृद्धि कमजोर हुँदै हुँदै हिजो अलि पेलेर कानुन बनाए, अब भोलिका दिनमा बुढापाकाहरू खुस्किँदै जाने, नयाँहरू उत्पादन नहुने भएपछि त त्यो तागत त गयो नि, भोलि मुलुक चल्न त गाह्रो छ। त्यस कारणले हामीले अहिले गम्भीर हुन सकेनौँ भने अप्ठ्यारो पर्छ। त्यसमा पनि महिला र पुरुष सँगसँगै हामी जान सकेनौँ, लान सकेनौँ। त्यो चाहिँ अब यो जन्मको हिसाबले महिलाहरू घट्दै गए वा पुरुषहरू घट्दै गए, जो जो घट्दै गए पनि असन्तुलन हुन्छ। त्यसको लागि यो विषय गम्भीर हो। यसो हेर्दा सामान्य जस्तो कुरा देखेको पनि मुलुकको भविष्यको लागि यो धेरै गम्भीर विषय भएको हुनाले यसलाई हामीले यो जनसङ्ख्या दिवस पनि कमसेकम यो विषयका लागि केही सन्देश दिन सक्ने, भविष्यका लागि केही कार्ययोजनाहरू बनाएर चाहिँ अगाडि बढ्न सक्ने र अहिले भएको व्यथिति र विसङ्गति जुन र अवस्था छ यो क्षेत्रमा, त्यसलाई केही हदसम्म चाहिँ हामीले चाहिँ अब उचित व्यवस्थापनका लागि अथवा महिला सशक्तिकरणका लागि अथवा यो बसाइसराईलाई चाहिँ रोकेर चाहिँ सन्तुलित एउटा विकासको क्षेत्रमा सन्तुलित जनसङ्ख्या चाहिँ बस्ती अनुसार होस् भन्नका लागि पनि हामीले केही गर्न पर्छ र त्यसका लागि यस्ता किसिमका कार्यक्रमहरूले एउटा राम्रो एउटा बाटो देखाउने काम, सन्देश दिने काम गर्छ भन्ने हामीलाई लागेर हामी चाहिँ यसरी कार्यक्रम गरौँ भनेर अगाडि बढेका पनि हौँ।
पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 छ। जसअनुसार तराईमा 54%, पहाडमा 40% र हिमालमा 6% जनसाङ्ख्यिक अवस्था रहेको छ। भक्तपुरको मध्यपुर ठिमीमा 150 शय्याको अस्पताल स्थापना गर्न गणतन्त्र कोरियाले 9.5 मिलियन अमेरिकी डलर खर्च गर्ने भएको छ। भक्तपुरको विपन्न वर्गहरूका लागि स्वास्थ्य सेवाको सहज पहुँचका लागि अस्पताल स्थापना गर्ने परियोजना सम्बन्धी समझदारी पत्रमा मंगलबार अर्थ मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल र नेपाल स्थित कोरियाली राजदूतावासका राजदूत पार्क ते योङले हस्ताक्षर गर्नुभएको हो। सार्वजनिक स्वास्थ्य बीमा लक्ष्यका साथ कोरिया अन्तर्राष्ट्रिय सहयोग निकाय कोइका मार्फत 2027 सम्ममा पूरा हुने आयोजनाका लागि 9.5 मिलियन अमेरिकी डलर खर्च गरिने बताएको छ। परियोजना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको सहकार्य र समन्वयमा कोइका मध्यपुर नगरपालिका र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार कोइकाले नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल छेउको जग्गामा 150 शय्याको अस्पताल निर्माण गर्ने आवश्यक स्वास्थ्य उपकरण उपलब्ध गराउने उल्लेख छ। सम्झौता अनुसार कार्यक्रममा अर्थ मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले दुई देशबीचको सम्बन्धलाई अभिवृद्धि गर्ने समझदारीका लागि कृतज्ञता व्यक्त गर्दै यस आयोजनालाई सफल कार्यान्वयनका लागि सहयोग गर्ने बताउनुभयो।
So with this, I would like to request respected Finance Secretary.
I take this opportunity to recall Nepal-Korea cooperation projects that includes scholarship to Nepali students, volunteer services, establishment of Polytechnic Institute for Construction Workforce Development in Bardibas, Madhesh Province, and support for well-equipped Cyber Bureau building in Samakhushi, Kathmandu. I would like to thank my colleagues to IECCD, Ministry of Finance, and colleagues from KOICA for their tireless efforts to make this happen, and on behalf of the Government of Nepal and my own, I express my commitment to support for the successful implementation of this project. I once more would like to express my sincere thanks and genuine gratitude for the support and cooperation extended by Korea to Nepal. Thank you.
Clear, and it has several activities. So
त्यस्तै कोरियाली राजदूतावासका राजदूत पार्क ते योङले यस परियोजनालाई सफलतापूर्वक कार्यान्वयन गर्न सरकारको तर्फबाट पूर्ण सहयोगको अपेक्षा गर्नुभयो। उहाँले नेपाल र कोरिया बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाउन इच्छुक भएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको स्पष्ट पार्नु भएको छ। एमाले बागमती प्रदेश संगठन कमिटिको बैठकलाई मंगलबार पार्टी कार्यालय च्यासलमा सम्बोधन गर्दै ओलीले दलहरूको गठजोड गरेर सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको भन्दै एमालेको ध्यान मिसन 84मा रहेको बताउनु भएको हो। उहाँले आगामी निर्वाचनमा बहुमत ल्याएर एकल सरकार बनाउने तयारीमा एमाले रहेको जिकिर गर्नुभयो। उहाँले चौतर्फी घेराबन्दी र आक्रमणलाई पराजित गरेर एमाले अहिलेको अवस्थामा आइपुगेको बताउनुभयो। ओलीले वैशाख 24 गते पेश गर्नुपर्ने मिटर ब्याज कानून सम्बन्धी अध्यादेश अन्तिम दिनमा पेश गरेर सरकारले सामन्तको पक्षमा काम गरेको तर्क गर्नुभयो। मिटर ब्याज सम्बन्धी कानूनलाई अघि नबढाउने र त्यसको दोष प्रतिपक्षीलाई लगाउने काम सरकारका तर्फबाट भएको उहाँले बताउनुभयो। संसद चलाउन एमाले पहल गर्दा पनि आफूलाई सदनमा बोल्न नदिएको भनेर प्रधानमन्त्रीले झुट बोलेको पनि बताउनुभयो।
सर्पले हामीलाई डस्न खोज्यो, चारैतिरबाट डस्न खोजे। अलिअलि कार्यकर्ताले धुवाँ लाएका थिए, सर्प भागे। कार्यकर्ताले अलिअलि धुवाँ लगाइदिए क्या, त्यो धुवाँ सहन नसकेर सर्पहरू भागे। आज फेरि नेकपा एमाले मजबुत अवस्थामा छ र यस पार्टीलाई कसैले सिद्ध्याउँछु भन्ने कुरा त परै छोडिदिउँ, यसलाई कमजोर पार्ने पनि दुस्साहस गर्छ भने त्यसको दुस्साहस मात्रै हुनेछ, त्यो असफल मात्रै हुनेछ, त्यसको बेकारको समय, मेहनत, पसिना बग्नेछ, अरू केही हुनेछ। एकछिन ढाँटेर चटके कुरा गरेर, पोलिटिकल स्टन्टबाजी गरेर, अहिले भ्रष्टाचार विरुद्धको तथाकथित स्टन्टबाजी गरिरहेका छ, यो वास्तवमा स्टन्टबाजी हो सरकार। म तपाईँहरूलाई भन्न चाहन्छु, यो तमासा जे गरिरहेका छ सरकारले, यो जनतालाई भ्रम दिएर वाइ वाइ लुट्ने षड्यन्त्र मात्रै हो, यो पनि षड्यन्त्र मात्रै हो, यसबाट केही हुनेवाला छैन। जहाँ ताक्न खोजे त्यतापट्टि लाग्नेवालै छैन। यिनीहरूले के गर्छन् अन्त? यिनीहरूले भकुन्डो भित्तामा हान्छन्, भित्ताबाट भकुन्डो फर्केर आफ्नै टाउका लाग्छ, अर्कोलाई हान्न खोज्छन् तर आफ्नै टाउका लाग्छ। त्यसो भइसकेपछि यिनीहरूले केही गर्नेवाला होइन नि, यो सबै स्टन्ट हो। बडो विश्वसनीय तत्त्व जस्ता भएका छन्, जो सबभन्दा अविश्वसनीय छन्, जो भ्रष्ट तत्त्वहरू छन्, तिनै तत्त्वहरू भ्रष्टाचार विरोधी अनैतिक तत्त्वहरूले नैतिक, भ्रष्ट तत्त्वहरूले भ्रष्टाचार विरोधी अभिनय गरिराखेका छन्। यो त अहिले राष्ट्रिय राजनीतिमा फिल्म हेरेको हो कि यो राजनीति हेरेको हो जस्तो भइरहेछ। अभिनय, सबै अभिनय। त्यसकारण हामी अभिनयभन्दा कमसेकम नेकपा एमाले अभिनयभन्दा माथि उठ्नुपर्दछ। त्यसर्थ मिसन 84 भनेको 51% भन्दा माथि हो। मिसन 51% कम्तीमा हरेक वडामा मिसन 51%, हरेक वडामा हाम्रो 51% भन्दा माथिको स्थिति र हैसियत हुनुपर्छ। अनि त्यो मिसन कम्युनिस्ट पार्टी नभई त्यो कसरी हुन्छ? मिसन कम्युनिस्ट पार्टी, गन्तव्य बिनाको मिसन कम्युनिस्ट पार्टी, बेसरी खेल सिकाउने, त्यो खेल त भरे गोलमा पो नापिन्छ त। वैशाख 24 गते अहिलेको यो अध्यादेश अस्ति 20 गते पास भएन भनेर गृहमन्त्री कुदेर त्यहाँ गएर अरूले पास गर्न दिएनन्, म छु, म रोक्न दिन्न, कसैले अब तपाईहरुलाई न्याय नदिलाउन सक्दैन, म दिलाउँछु भनेर कड्किए। यिनीहरू नै हुन् जसले वैशाख 24 गते पेश गर्नुपर्ने कुरा असार 5 गते पेश गर्छन् पार्लियामेन्टमा। के हेरेर बसे? राष्ट्रिय सभामा असार 5 गते पेश गर्छन्, वैशाख 24 गते पेश गर्नुपर्ने त्यो अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक वैशाख 24 देखि असार 5 सम्म के हेरेर बसे? अथवा बिल्कुल उदासीन, लापरवाह र यिनीहरू सामन्तका पक्षमा भएको हुनाले यिनीहरूले त्यो गरे हो, नहोस् भनेर। प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् अथवा बाटो त निकाल्नु पर्यो नि केही, जथाभावी बोल्ने। अनि उहाँ मलाई प्रधानमन्त्री बनाउन कतिपल्ट दिल्ली जानुभयो भन्ने, अनि केही पनि होइन भनेर चुप लागेर बस्ने। प्रधानमन्त्री पार्लियामेन्ट पनि आउनु भएन, कसैसँग कुरा पनि गर्नु भएन र झुट प्रसारण गर्नुभयो भोलिपल्ट कि बोल्न दिएन, स्पष्टीकरण गर्न दिएन भनेर। कहाँ गर्नुभयो उहाँहरूले स्पष्टीकरण? बल्ल हिजो स्पष्टीकरण दिन्छु भनेपछि त हामीले त दियौँ त स्पष्टीकरण दिन। प्रचण्डजी एन्ड कम्पनीको 7 गठबन्धन, 10 गठबन्धन, कतिको गठबन्धन हो यो दिनेपछि फेरिन्छ सङ्ख्या पनि कति भन्ने, यो गठबन्धनको सरकार यसले त्यसलाई असफल पारिसक्यो। हिजो 60 दिन कटेको 5 दिनपछि, 60 दिन कटेको 5 दिनपछि फेरि विधेयक पारित गरौँ भनेर 60 दिनमा त्यो रद्द भइसक्छ, अर्को विधेयक ल्याउनुपर्छ। यिनीहरूलाई कानुन संविधानको मतलब होइन, खालि जनता छकाउने। अनि त्यहाँ अब हामीले त भन्नु पर्यो यो त संविधान बमोजिम मिल्दैन। त्यसो भन्ने बित्तिकै कुदेर माइतीघर मण्डलामा पुग्ने र एमाले हुन दिएन भन्ने, यो सबै जनता ठग्ने चाल हो, जनता ठग्ने चाल हो। नत्र भने त्यस्तो विधेयक म्याद समाप्त भइसकेको 5 दिनपछि कसरी ल्याउँछ? र उनीहरू यो गठबन्धन कायम राख्न चाहन्छन्, किनभने उस्तै उस्ताको मिलेको जस्तो देखिन्छ, त्यसकारण कायम राख्न चाहन्छ। हामीले भनेका छौँ, हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रास रुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। हामीलाई सरकारतिर हेर्ने, यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोज्यो ऊ खोज्यो, कसलाई जेलबाट छुटाएर चारवटा भोट लियो, कसलाई के गरेर चारवटा भोट लियो, अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो, यस खालको कुनै परिणाम ननिस्कने खेल स्वास्थ्यका लागि, वैयक्तिक स्वास्थ्यका लागि ठिकै हुन्छ। गन्तव्य कहीँ पुग्नु छैन, ज्यान मात्रै बनाउनु छ भने ठिकै हुन्छ ट्रेडमिल। तर कोही गन्तव्य अन्तै छ भने ट्रेडमिलमा कुदेर गन्तव्यमा पुगिँदैन। र हाम्रो पार्टी गन्तव्य भएको पार्टी हो, यो खालि ट्रेडमिलमा कुद्ने मात्रै होइन।
उहाँले एमाले अनुचित अनैतिक क्रियाकलापमा विश्वास नगर्ने र त्यस बाटोमा नहिँड्ने जिकिर गर्नुभयो। कुनै व्यक्तिले कुनै त्रुटि गरे त्यो व्यक्तिगत हुने र पार्टीको नीति नहुने उहाँले बताउनुभयो। ओलीले एमाले सरकारमा हुँदा गरेका राम्रा कामहरूको प्रचार गर्न निर्देशन दिनुभयो। काठमाडौँ महानगरपालिकाले आगामी श्रावण 1 गतेदेखि सार्वजनिक स्थानमा धुम्रपान र मद्यपान सेवनमा रोक लगाउने भएको छ। काठमाडौँ महानगरपालिका र बानेश्वर व्यापार संघको संयुक्त पहलमा श्रावण 1 गतेदेखि सार्वजनिक स्थानमा धुम्रपान र मद्यपान सेवनमा रोक लगाउने निर्णय गरिएको हो। पहिलो चरणबाट बानेश्वर क्षेत्रबाटै उक्त काम सुरु हुने र क्रमिक रूपमा महानगरपालिकाका 32वटै वडामा विस्तार गर्ने तयारी गरिएको छ। त्यसका लागि मंगलबारदेखि प्रचार प्रसार सुरु गरिँदैछ। धुम्रपान र मद्यपान सेवन गर्नेका लागि केही निश्चित स्थान भने तोकिने भएको छ। एक वर्ष अघि पनि महानगरपालिकाले सुर्तीजन्य पदार्थ सार्वजनिक स्थानमा निषेध गरेको थियो, तर त्यसको कार्यान्वयन प्रभावकारी नभएपछि कडाई गर्न लागि हो। बालुवाटारमा रहेको ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप 2 पूर्व कर्मचारी पक्राउ परेका छन्। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र खरिदार नारायणराज मिश्रलाई काठमाडौँबाट पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरेर सरकारी जग्गा व्यक्तिको बनाउन नक्कली फाइल खडा गरी नासु पौडेल हुँदै प्रमुख मालपोत अधिकृत कलाधर देउजा समक्ष पेश गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। यो सँगै यस प्रकरणमा पूर्व सहसचिव सुधीर कुमार शाह र भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित पक्राउ पर्नेको संख्या 14 जना पुगेको छ। यस प्रकरणमा 400 जना भन्दा बढी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। अन्नपूर्ण पदमार्ग अन्तर्गतको तिलिचो तालतर्फ आवाजावत गर्ने क्षेत्रमा सरसफाई गरिएको छ। फोहोरको मात्रा बढ्दै गएपछि मनाङ इङस्याङ गाउँपालिका 9 खाङसारका होटल व्यवसायी अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति खाङसार सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय हुम्दे र स्थानीयको सक्रियतामा फोहोर सङ्कलन गरिएको हो। तालमा आवतजावतका क्रममा पर्यटकले फालेका 150 किलोग्राम फोहोर सङ्कलन गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमणपछि पछिल्लो समय यस पदमार्गमा पर्यटक बढेसँगै फोहोर मैला हुने क्रम बढेको उहाँको भनाइ छ। 3 दिनसम्म चलेको पदमार्ग सफाई अभियान मार्फत पदमार्गमा धेरैजसो चाउचाउ, बिस्कुट, चकलेटका खोल र कोकाकोलाको बोतल भेटिएको उहाँले बताउनुभयो। ती जथाभावी फालिएका फोहोर मैला डम्पिङ साइटमा व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। तिलिचो पदमार्गका विभिन्न ठाउँमा यत्रतत्र छरिएर रहेका प्लास्टिकजन्य फोहोर सङ्कलन गरिएको पर्यटन व्यवसायी एवं अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन समिति खाङसारका सचिव टसी गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार तिलिचो पदमार्ग अन्तर्गत नकुहिने फोहोर मैला मात्र बढेकोले सरसफाई तथा व्यवस्थापन गरिएको हो। विदेशी र स्वदेशी पर्यटकलाई आकर्षित गर्न अन्नपूर्ण पदमार्ग अन्तर्गतको तिलिचो ताल क्षेत्रलाई सधैँ स्वच्छ र सफा राख्न आवश्यक रहेको अध्यक्ष टसीले बताउनुभयो। गौतमका अनुसार अन्नपूर्ण पदमार्ग अन्तर्गत तिलिचो ताल जाने पैदल मार्गको खाङसारदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो तालको किनारमा सरसफाई गरिएको छ। अहिले विश्वकै अग्लो ठाउँमा रहेको तिलिचो ताल पदयात्रामा जाने स्वदेशी तथा विदेशी पर्यटकको भिड बढिरहेको छ।
प्राकृतिक छटाले भरिएको तिलिचो ताल हिमशृङ्खला र नीलगिरी हिमालको हिम नदीबाट निर्माण भएको हो। यस तालबाट अन्नपूर्ण हिमशृङ्खलाको मनोरम दृश्यावलोकन गर्नकै लागि यहाँ पर्यटकको भिड लाग्ने गरेको छ। कपिलवस्तुमा सर्पको डसाइबाट 2 दिनमा 4 जनाको मृत्यु भएको छ। गैराती बुद्धभूमि नगरपालिका 1मा विषालु सर्पले डस्दा दुई दाजुभाइको ज्यान गएको हो। 9 वर्षीय प्रदीप भूषाल र 12 वर्षीय दीपक भूषालको ज्यान गएको गोरुसिंगे इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर शाहीले जानकारी दिनुभयो। सोमबार राति घरमा सुतिरहेको बेला उनीहरूलाई सर्पले डसेको हो। बिहान दुई दाजुभाइ बेहोस अवस्थामा भेटिएपछि स्थानीय अस्पतालमा पुर्याएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बुटोलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल लैजाँदै गर्दा एकजनाको बाटोमा र अर्काको उपचारका क्रममा ज्यान गएको हो। यसैगरी हिजो सोमबार बिहान बुद्धभूमि नगरपालिका 10 की 16 वर्षीय ममता रैदासको पनि सर्पको डसाइबाट ज्यान गएको छ। सर्पले डसे लगत्तै उनलाई गोरुसिंगेमा रहेको कपिलवस्तु सर्पदंश उपचार केन्द्र लगिएकोमा त्यहाँ उपचार सम्भव नभएपछि जिल्ला अस्पताल तौली हवा पठाइएको थियो। तर चिकित्सकले उनलाई मृत घोषित गरेका हुन्। सोमबार नै महाराजगञ्ज नगरपालिका 30 वर्षीय अनिता यादवको पनि सर्पको डसाइबाट ज्यान गएको छ। हिजो दिउँसो घर नजिकै पराल निकाल्ने क्रममा उहाँलाई गोमन सर्पले डसेको थियो। लगत्तै गोरुसिंगे उपचार केन्द्रमा उपचारका लागि लगिएकामा त्यहाँ उपचार नभएपछि बुटोल लैजाँदै गर्दा उहाँको पनि बाटोमै ज्यान गएको प्रहरी निरीक्षक शाहीले जानकारी दिनुभयो। जिल्लामा बर्खा लागेसँगै सर्पको बिगबिगी बढिरहेको छ। बैतडीमा लम्पी स्किन रोग प्रकोपका रूपमा फैलिएको छ। घरपालुवा पशुमा देखिएको यो रोग नियन्त्रण बाहिर गएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनले जनाएको छ। यो रोग नियन्त्रण बाहिर पुग्दा पनि जिल्लामा हालसम्म खोपको उपलब्धता हुन नसकेको केन्द्रका पशु विकास अधिकृत तथा लम्पी स्किन सम्पर्क व्यक्ति डाक्टर विशाल पाठकले जानकारी दिनुभयो। यो रोगबाट हालसम्म 64,197 घरपालुवा पशु संक्रमित भएका छन्। उक्त रोगका कारण 9,298 पशु चौपाया मरिसकेका उहाँले बताउनुभयो। लम्पी स्किनका कारण बाछा बाछी, गाई गोरु र भैँसी बढी प्रभावित भएका छन्। लम्पी स्किनबाट धमाधम पशु चौपाया मर्न थालेपछि किसान चिन्तित बनेका संक्रमित रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्तले बताउनुभयो। नियन्त्रणका लागि सामान्य औषधि उपचार भइरहेको भए पनि नियन्त्रण हुन नसकेको उहाँको भनाइ छ। लम्पी स्किनको औषधि नभएका कारण यो रोगबाट प्रभावित पशुको उपचारमा समस्या भएको छ। बैतडीमा गत मङ्सिरमा पाटनमा केही पशु चौपायामा यसका लक्षण देखा परेको र परीक्षण गर्दा गत फागुनमा यो रोग प्रमाणित भएको थियो। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा अवस्थित धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिएको छ। उत्तराखण्डको पिथौरागढ जिल्लाको छिरकिल्लामा रहेको योजनाको बाँध मंगलबार बिहान खोलिएको हो। बाँध खोलिएपछि महाकाली नदीमा जलस्तर बढेको छ भने नदीमा माटो मिसिएको धमिलो पानी बगिरहेको छ। आयोजनाले मंगलबार बिहान 5 बजेदेखि राति 8 बजेसम्म बाँधका ढोकाहरू खोलिने जानकारी गराएपछि दार्चुला जिल्ला प्रशासन कार्यालयले महाकाली नदी आसपासका बस्तीहरूमा सतर्कता अपनाउन सोमबार नै सूचना जारी गरेको थियो। भारत उत्तराखण्डको पिथौरागढ जिल्लामा पर्ने धौली गंगाको बाँध खोल्दा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर हुँदै भारततर्फ बग्ने महाकाली नदीमा जलस्तर बढ्नेछ। त्यसबाट आसपासका क्षेत्रमा बाढी आउन सक्ने र डुबान हुन सक्ने भएकाले पूर्व सतर्कता अपनाउन भनिएको हो। हाल देशमा मनसुनी वायुको प्रभाव रहनका साथै न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले हाल देशभर आंशिकदेखि पूर्ण बदली रहनका साथै सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार आगामी केही दिनसम्म बदली र वर्षाको सम्भावना रहेको छ। मंगलबार राति कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। मधेस प्रदेश लगायत कोशी र लुम्बिनी प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना छ। मौसमविद मानन्धरका अनुसार पश्चिमी वायुको प्रभाव कायमै रहेको र न्यून चापीय रेखा नेपाल नजिक भएकाले अबका केही दिन वर्षाको सम्भावना छ। प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा मुलुकको आन्तरिक उडानमा समेत सामान्य प्रभाव परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। मनसुनी वर्षाले यातायात तथा हवाई उडान, पर्यटन, कृषि लगायत क्षेत्रमा असर पर्न सक्ने भन्दै महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.73 अङ्कले घटेर 2072.24 बिन्दुमा झरेको छ। आज विकास ब्याङ्क, फाइनान्स, उत्पादन र म्युचुअल फन्डको सेयर सामान्य बढेको छ भने अरू समूहको सेयर घटेको छ। सबैभन्दा धेरै सिङ्गटी हाइड्रोको सेयर 6% तथा श्वेत गङ्गा हाइड्रो पावर कम्पनीको सेयर 5.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै हिमालयन पावर पार्टनर, रावा इनर्जी र एनआइबिएल समृद्धि फन्डको सेयर 10%ले बढेको छ। आज 283वटा कम्पनीका 79,88,000 किता सेयर कारोबार भएका छन्। हिजो सोमबार 3 अर्ब 79 करोड रुपैयाँको सेयर कारोबार भएकोमा आज 2 अर्ब 85 करोड 94 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 12 करोड 78 लाख रुपैयाँको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र निजी सैन्य समूह वाग्नरका प्रमुख एभगेनी प्रिगोजिन बीच भेटवार्ता भएको छ। 2 साता अघिको सैन्य विद्रोहपछि सार्वजनिक रूपमा देखा नपरेका प्रिगोजिनले क्रेमलिनमा पुटिनसँग वार्ता गर्नुभएको हो। रुसी राष्ट्रपति भवन क्रेमलिनले पनि पुटिन प्रिगोजिन बीच भेटवार्ता भएको पुष्टि गरेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सैन्य कम्पनीका प्रमुखहरूसहित राष्ट्रपति पुटिनले प्रिगोजिनसँग वार्ता गरेको बताउनु भएको छ। भेटवार्तामा युक्रेनको रणक्षेत्रमा वाग्नरको भूमिकाको मूल्याङ्कन र जुन 24 तारिखमा वाग्नर समूहले गरेको विद्रोहको घटनामा छलफल भएको पनि पेस्कोभको भनाइ छ। राष्ट्रपति पुटिनले वाग्नर समूहको व्यवस्थापन, उनीहरूको रोजगारी र अब लडाईँमा हुन सक्ने संलग्नता लगायतका विषयमा छलफल भएको बताएको छ। सेना र वाग्नर दुवै पक्ष मातृभूमिको रक्षाका लागि अटल भएर लड्न तयार रहेको पनि क्रेमलिनका प्रवक्ताको दावी छ। अब खेल समाचार। पुलिस क्लबले काठमाडौँमा जारी सातौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा लगातार तेस्रो जित निकालेको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा भएको खेलमा पुलिसले दवाली मिलनमाथि 3-0 को सोझो सेटमा जित निकालेको हो। जसअनुसार पुलिस 25-21, 25-19 र 25-17 को सेटले विजयी भयो। त्यस्तै मंगलबार नै भएको पुरुषतर्फको अर्को खेलमा गण्डकी प्रदेश टिपटप हेल्प नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। पराजित भएसँगै गण्डकी लिग चरणबाटै बाहिरेको छ। खेलमा हेल्प नेपालले गण्डकीमाथि 25-22, 25-17 र 28-26 को जित हात पारेको हो। त्यस्तै मंगलबार भएको महिलातर्फको खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको छ। एपीएफले 25-9, 25-12, 25-12 को सोझो सेटमा जित हात पारेको हो। त्यस्तै अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी क्लबमाथि रोमाञ्चक जित हात पारेको छ। न्यू डायमन्डले आर्मीलाई 3-2 को सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो जित हात पारेको हो। न्यू डायमन्डले 25-15, 25-21, 19-25, 22-25 र 15-9 को सेटमा जित निकालेको हो। प्रतियोगितामा महिलातर्फ 6 तथा पुरुषतर्फ 7 टोलीको सहभागिता रहेको छ। महिला र पुरुषतर्फ शीर्ष 2मा रहने टोलीबीच फाइनल खेल हुनेछ। फाइनल खेल असार 30 गते शनिबार हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा पेश। विद्युतीय माध्यमबाट गरिने कारोबारलाई व्यवस्थित गर्न कानुन आवश्यक रहेको आपूर्ति मन्त्री रिजालको भनाई। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको मृत्यु। हेलिकप्टरमा सबै यात्रु विदेशी नागरिक रहेको प्रहरीद्वारा जानकारी। देशमा पीडितहरूले समयमा नै न्याय नपाउने अवस्था बनेको राष्ट्रिय सभा सदस्य न्यौपानेको भनाई। अदालतमा रहेका मुद्दाहरूको किनारा नलागेको जिकिर। रुसी राष्ट्रपति पुटिन र वाग्नर प्रमुख प्रिगोजिन बीच भेटवार्ता। वाग्नरको मूल्याङ्कन र विद्रोहको घटनामा छलफल भएको पेस्कोभको भनाई। र।
र एनबिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा पुलिस क्लबको लगातार तेस्रो जित। फाइनल खेल असार 30 गते शनिबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।